Hello guys, welcome back to my YouTube channel. I hope तपाईँ सन्चै हुनुहोला, म पनि यहाँ सन्चै छु। आज चाहिँ म नयाँ दिन नयाँ भिडियो लिएर आएको छु। आज दिनभरिको के के हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ है त। आज चाहिँ म बिहानै उठेर 6:30 भइसक्यो। बिहानै उठेर चाहिँ साइडमा जान लाग्यो, किनकि बिहान आज तेल सेल हाल्नु छ, त्यही भएर। फाइनली नास्ता रेडी भयो। हाम्रो गुरु पुरा कस्तो तालमा हेर्नु भयो अहिले। के छ गुरु, आरामै हो? कतिको चिसो छ? चिसो कतिको छ?
चिसो त धेरै पऱ्यो, धेरै पऱ्यो।
चिसो बढी छ भाइ, भएन भयो, जानु पऱ्यो कि काम धेरै छ यार आज। लास्ट धेरै छ काम। ल अब चाहिँ हामी टक्क लगाएर नास्ता खान्छौँ गाइस है। नास्ता खाएर हिँडौँ है। है।
अरू गर, विकास नगर है।
अँध्यारोमा के भनिरहेको छु हेर्नु, अरू गर विवेक नगर भन्छ। ओए धेरै भयो, तिमी खाइहाल टक्क लगाएर अनि हिँड्नुपर्छ। यति खाएपछि 12-1 बजीसम्म खटिहालिन्छ।
खटाउनु पर्यो। नखप्यो भने
गाह्रो छ।
गाह्रो छ जिन्दगी।
आउनु पर्ने हो, उठाइदिनु, हल्का उठाइदिनु। उठाइदिनु के भयो भयो भयो। अँ ए कहाँबाट आउँछ त? खतरा नि त होइन म। यात्राको यात्रा सुरु भयो।
कति महिनादेखिको यहाँ बत्ती बल्यो हौ? बिल तिर्नु पर्ला फेरि।
बिल तिर्नु पऱ्यो पर। जाउँ बस्न है केटो। टक्क लगाएर चाहिँ ठिक छ निकाल्नु। ओहो खोलामा चिसो यस्तो। अनि त्यसपछि काम गर्छु गाई है। पानी आएको बिर्सेला नि फेरि।
भित्रको भित्र कति खराब गर्ने उमेर त होइन
अनि पचाउने उमेर रे। गाह्रो
जति हिटो लाए पनि
काम छैन। ओके गाइस, म चाहिँ अब ट्र्याक्टर भरिदिन्छु टक्क लाएर है। तेल फुल भइसकेको छ। सानो सानो ढुङ्गा भयो भने सानो सानो ढुङ्गै छैन। बिहान म किन यस्तो टाइट हुन्छ क्या?
ओ भाइ, के छ भाइ? खाना बाँकी हो? खाना बाँकी हो भाइ?
खाना बाँकी छ यार, भर्खर लगायो।
अहँ।
पछि पछि।
खाना चाहिँ हामी खान लाग्छौँ गाइस, हेर्नु होला। खाना चाहिँ भाइले यस्तो बनाइदिएको कि दामी, पुरा टक्क लाएर है। दामी बनाएको खाना चाहिँ। कसो खाना गुरु? खाना चाहिँ दामी बनायो नि हाम्रो भाइले है। भाइलाई कुकमै राख्नुपर्ने भयो जस्तो लाग्यो। खानै पकाउनु मात्रै। फाइनली खानासाना खायौँ हामी। खाना खाएर अहिले चाहिँ हामी दुई भाइ खुसी खुसी हिँडिरहेछौँ गाइस, हेर्नु होला। के गर्ने, हाम्रो हेल्पर भाइलाई राम्रोसँग मेसिनै चलाउनु सिकाइएन यार, तनाव छ यार, बिजोग छ यार। यहाँ अब के गर्ने यार, काम छ यस्तो, 1-2 घन्टा काम चल्छ। भाइलाई अब कामै सिकाउनै सकेको छैन, के गर्ने गाइस, यस्तै हो। अब त्यही पनि अझै छिटो छिटो भन्छन्, गाह्रो छ। हामी चाहिँ अब उहाँ जाँदैछौँ, मेसिनमा अब ब्रेकर स्रेकर फिट गर्छौँ, अनि त्यसपछि आज काम फिनिस। फाइनली गाइज, मैले चाहिँ ब्रेकर फिट गरेर ब्रेकर हान्दैछु, हेर्नु होला। ब्रेकर फिट गरेँ, ब्रेकर हान्दा देख्न सक्नुहुन्छ। हाम्रो ब्रेकर उ गरेर सिद्धियो, अहिले ब्रेकर खोल्दैछौँ, हानेर सिद्धिएर हाम्रो भाइले खोल्दैछ। बिचारै चिसोमा गाइज गाह्रो छ, चिसोमा काम गर्न गाह्रो छ। अब चाहिँ बकेटको काम छ, थोरै बकेटको घाम पनि पुरा गइसक्यो, बाई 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 घाम। अहिले चाहिँ हाम्रो यहाँ सुरुवात छ ब्रेकर खोलेर बकेट फिट गर्न। स्ट्यान्ड गाइज, पारी चाहिँ पुरा दुईजनाले पानी झारेका छन् नालीमा। हामी चाहिँ ब्रेकर स्रेकर खोलेर यो चाहिँ बकेट फिट गरेर अनि थोरै त्यहाँ काम छ। आज रातभरि हुन्छ काम, रातभरि भन्न मिलेन, लगभग 8-9 बजीसम्म हुन्छ, किनकि यो ब्रेकर उ गरेर खोलेर बकेट फिट गर्ने, बकेट फिट गरेपछि काम अलिअलि छ, त्यो सिद्धाएर अनि त्यो हामी चाहिँ यो साइडबाट फिनिस, यो साइडबाट बाई बाई गर्ने छौँ गाइज है, किनकि अब अर्को साइडमा जाने, तर यो मिसिन मात्रै जाला, यो भाइ जाला, म चाहिँ जाँदैन हेर्नु गाइज, किनकि अब यो मिसिनलाई अलि एग्रिमेन्ट गर्ने मान्छे आउन पर्ने भयो, मैले एग्रिमेन्ट नगर।
गाडी आयो माथिबाट।
दाउजी गाडी। ओके, फाइनली हाम्रो बकेट फिट भयो। हाम्रो दाजुहरूले पनि हेल्प गर्नुभयो अलिअलि। हेल्प गरेकोमा धन्यवाद दाजुहरूलाई पनि। मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा welcome छ दाजुहरूलाई सबैलाई है। आज मैले भिडियो किन रात परिरहेको थियो गाइज, त्यही भएर मैले इन्ड गर्न पाएको थिएन। भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, के कस्तो लाग्यो मेरो भिडियोमा सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि भिडियो यति नै हो। किन।